छौँ। यो चाहिँ धरानबाट आउने विष्णु पादुकाको भन्ज्याङ हो। यहाँ चाहिँ भन्ज्याङ देख्न सक्नुहुन्छ पुलिस बिट। हामी चाहिँ अहिले गोर्खा पार्क जाने यही बाटो हो, यहाँबाट जान्छौँ हामी चाहिँ। यहाँ माथिबाट चाहिँ विष्णु पादुका मन्दिर जानु सक्नुहुन्छ भने यताबाट चाहिँ भन्ज्याङ। यो बाटो चाहिँ धरानबाट आउने बाटो। यहाँबाट चाहिँ गोर्खा पार्क प्रवेश गर्ने बाटो होइन, यो गोर्खा पार्क देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नयाँ नयाँ बनाएको रहेछ अहिले चाहिँ होइन, यो हात्तीको बनाएको रहेछ अहिले चाहिँ यो गोर्खा पार्क जाने। यहाँ माथि ब्रिटिसको उयो छ ठुलो धरान चाहिँ देखिएको छैन तुवालोले। यो चाहिँ ब्रिटिस गोर्खा पार्क।
बेलपत्ता दामी रहेछ त।
यहाँ छ त दुईटा है तिनवटा रुख छ हौ, यता एउटा
यो खोइ पानी पनि छैन रहेछ, अलिकति पानी लाग्ने चाहिँ यो तपाईँको बुझै बनाएको।
पार्क बनिँदैछ अझै पनि।
पानी रहेन रहेछ, त्यही भएर फक्रेको रहेन।
परको डाँडा देख्नुभएको चाहिँ यो चाहिँ धनकुटा पर्छ, त्यो पल्लो डाँडा चाहिँ।
यो त ठ्याक्कै त माङमायाको माथि भित्ता जस्तो लाग्यो मलाई त।
ए हामी मैले लिएको पेसेन्जर चाहिँ
हेर्नु
मुमा केही भनिदिनु त,
के भन्नु, हाम्रो गाडी ड्राइभरले हामीलाई घुमाउनु ल्याएको कति रमाइलो ठाउँमा, खुसी लागेको छ हामीलाई। के भन्नु नानी?
के भन्नु अरे। ए यहाँ चाहिँ देख्न सक्नुहुन्छ माथि बस्ने जग्गा पनि राम्रो छ, बेलपातीको रुख शीतल छ अरे। यहाँ चाहिँ लौरे
सक्कली चाहिँ होइन रहेछ, सक्कली चाहिँ होइन रहेछ।
बन्दुक,
गोर्खा भारती अङ्ग्रेजी पल्टनमा।
यहाँ चाहिँ सहयोग गर्ने नामा बलि।
म गीत गाउँछु नि उमेश, म गीत गाउँछु नि।
हजुर ल गाउनु ल।
एउटा चिठी कोरेर पठाइदेऊ गोर्खा भारती अङ्ग्रेजी पल्टनमा। भयो।
हुँदैछ।
ए पहिलेकै जस्तो,
अस्ति उद्घाटन गरे जस्तो पनि लागेको थियो मलाई।
पहिलेकै जस्तो रहेछ कि।
यहाँ चाहिँ बस्ने फलैचा
बस्ने फालाइ छ हुरुरु डाँडा
हुरुरो डाँडा,
हो त। हुरु डाँडा त यहाँ पानी निकालिदिएको थियो, पानी छैन। कोही उमेशले खाजा आउँदैछ भन्थ्यो, खोइ कहाँ छ?
उयो तल उ त्यो दोकानमा।
खाजा
यहाँबाट चाहिँ धरान, तर तुवालो लागेर एकदम देखेको छैन अहिले चाहिँ। धरान उँधो छ भने धनकुटा उँभो।
ए पाइप त यहाँ रहेछ, ट्याङ्की यहीँ बनाएको छ नि त।
यहाँ तल चाहिँ अलिअलि खोला देखेको, यो चाहिँ पोका खोला, बाह्र क्षेत्र पुग्ने खोला ऊ तल देखेको।
देख्दैन हाम्रो धारा सार खान।
ए धनकुटाको डाँडा काँडा सर र र र र र। उँधो चाहिँ सुनसरी, धरान सुनसरी।
कस्तो बाटो आयो आयो।
गर्मी महिना चाहिँ काइदा हुन्छ यहाँ। यो चाहिँ गोर्खा पार्कको पछाडिबाट देखिने भाग।
बाइकले बाजारबाट ल्याएछ भनेको त उमेशले
यहाँबाट चाहिँ देखिन्छ गोर्खा पार्कको, यहाँबाट देख्न सक्नुहुन्छ। उँधो चाहिँ चाँदी बजार जाने बाटो सर र। अनि यता चाहिँ तल उयो मडै मोड।
एक छै तेर्सो छ।
यो खोलाबाट चाहिँ बाह्र क्षेत्र पोका खोला, बाह्र क्षेत्र खोला। यहाँबाट चाहिँ चतरा बाह्र क्षेत्र पनि जान्छ। यता माथितिर धनकुटा।
खोइ केही पाउँदैन रहेछ त नि।
यो जग्गा चाहिँ धरान सुनसरी बिस्नुपादुका।
उ त्यो अरे खाने घर तर तितो होला नि भनेको।
यहाँ पारिपट्टि चाहिँ बिस्नुपादुका मन्दिर छ भने यो माथि यो देख्नुभएको डाँडो चाहिँ सुलीकोट लिम्बूहरूको राजालाई झुन्डा गर्ने ठाउँ सुलीकोट। त्यहाँबाट चाहिँ उता झर्नु भयो भने यहाँबाट चाहिँ अहिले छेलिएको छ, चिन्ने डाँडा आइपुग्छ धनकुटा।
इन्डिया पल्टन नभन्नु अनि मात्रै सुहाउँछ।
यो चाहिँ गोर्खा पार्कबाट हेलिप्याड पनि छ यहाँ चाहिँ सेवा सुविधाको लागि। तपाईँहरू हेलिकप्टर लिएर आउनुहुन्छ भने हेलिकप्टर पनि बस्ने ठाउँ छ। ल यही हो गोर्खा पार्क, देख्नु सक्नुहुन्छ गोर्खा पार्क। ए लौरे म त सल्टिन छुट्टीमा आएको, कुरा बुझ्छौ सल्टिन दिलभित्र छुपाएको, तिम्रै माया लाग्छ सल्टिन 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 सल्टिन, म त झन्डैले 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 लडिन। ल फाइनल रूपमा हामी चाहिँ गोर्खा पार्कबाट तल झर्दैछौँ गेट बाहिर। यहाँ तलतिर देख्न सक्नुहुन्छ हात्ती, हात्ती मेरो साथी साथी हात्ती। उकाली जाँदा भेटे मैले एउटी सुन्दरीलाई, सुन साइला दाई आहो आहो। यो चाहिँ तितेपाती हो है, तितेपाती लगाएको मैले।
17 17 17।
फाइनली देख्न सक्नुहुन्छ यहाँ चाहिँ हात्ती, हात्तीको पछाडिको मात्रै देखिन्छ त हौ। ल अगाडिको भाग, साइडको अगाडिकै हात्ती।
ड्युटी।
यो त तल बनाएको हात्ती जस्तो छ त हौ। उहाँ यहाँ तलतिर चाहिँ डेटिङ बस्ने स्पोटहरू छ केटा र केटीको लागि। यो तल बन्द गरेको चाहिँ होटल हो। यो चाहिँ भन्ज्याङ, भन्ज्याङ देख्न सक्नुहुन्छ नि। यहाँ माथितिर चाहिँ बिस्नुपादुका मन्दिर। यता माथितिरबाट गोर्खा पार्क गएर आइयो। अब धरान झरिँदैछ। मस्त खानुलाई यहीँ